Okay guys, here I am with new video है। फेरि पनि नयाँ भिडियो लिएर आएको छु र यो तालि चाहिँ अप्सनल म्याथ ग्रेड 10 को एक्सर्साइज 9.2 बाट सब मल्टिपल एङ्गलको रहेको छ र क्वेसन नम्बर 4C रहेको छ है त। अब यसमा भनेको छ if cos 330 degree is equal to root 3 by 2, prove cos 165 degree is equal to minus root 3 plus 1 divided by 2 root 2। अब सुरुमा चाहिँ मैले यो गिभनलाई लिएँ। त्यसपछि we know cos 2 theta, 2 times 165 is 330, we know that. So यसलाई यसरी लेख्न पायो हो। Cos 2 theta, अब फर्मुला लगाउँ, 2 cos square theta minus 1। यो फर्मुला मैले किन लगाएँ, यही नै मैले किन लिएँ, किन त हामीलाई cos 165 prove गर्नु छ नि त। सो हामीलाई साइन cos tan मध्ये कुन चाहियो त, cos वाला चाहियो नि त। सो यो लिएँ। त्यसपछि यो माइनस 1 यता जाँदा प्लस 1 बनेको छ र यो 2 पछाडि जाँदा 4 हुन्छ, 2 टाइम्स 1 is 2, त्यसपछि लाएर 2 इन्टु 2 4 है। अब यो स्क्वायर जाँदाखेरि चाहिँ पछाडि जाँदा प्लस माइनस रुट अन्डर है, केही नयाँ कुरो छैन। अब यहाँनिर आएपछि नयाँ कुरो छ, नयाँ त के पुरानै हो तर पनि as 165 lies in second quadrant we take negative because in second quadrant cos is negative है त। यो यति भन्दैमा सबैले बुझिसक्नुभयो होला। जस्तै 165 भनेको हाम्रो कुन क्वाड्रेन्टमा पर्छ, सेकेन्ड क्वाड्रेन्टमा पर्छ। सेकेन्ड क्वाड्रेन्टमा पोजिटिभ भनेको त साइन र कसेक मात्र हो, हो। कस त हाम्रो के हुन्छ, नेगेटिभ हुन्छ। त्यही भएर अब हामीले प्लसलाई छोडिदिन्छौँ, पोजिटिभलाई र नेगेटिभलाई लिन्छौँ। अब नेगेटिभलाई यहाँ लिएँ हो। अब यहाँनिर मैले फेरि बाँकी काम चाहिँ यतापट्टि गरेको छु। Cos 165 degree is equals to minus root under 2, यी कुराहरू भयो हो। अब यहाँनिर एउटा कुरो मैले भन्न बिर्सेछु है, तपाईँहरूलाई देख्नुभयो होला। यहाँ मैले root 2 by root 2 गरेको छु, किन त अरू धेरै मेथड छ, यो एउटा मेथड चाहिँ मैले अप्नाएँ। किन त भन्दाखेरि यहाँबाट यो जुन अगाडिको रुट छ नि हो, त्यो मैले चाहिँ हटाउन लागिरहेको छु है। किन त हामीले प्रुभ गर्दाखेरि त यहाँ प्रुफ डाटा त माथि रुट अन्डर छैन हो, त्यही भएर है त। सो मुनि 2 रुट अन्डर 2 छ नि त, त्यही भएर पनि यसरी गर्दा सजिलो हुन्छ। सो मल्टिप्लाई गर्दा यो बाँकी रह्यो हो। त्यसपछि यहाँ गरेँ मैले 2 root 3 plus 2 times 2 4। अब यो रुट हट्ने भनेको त यो माथिको होल स्क्वायर भयो भने हो नि त। सो त्यसलाई अब म होल स्क्वायर लिएर जाँदैछु। रुट थ्रीको स्क्वायर भने 3, वानको स्क्वायर भने 1, 3 प्लस 1 भने 4 आयो। 2 into root 3 plus 1 भनेको 2 रुट 3। यसलाई ब्रेक गरेर मैले A square plus 2 AB plus B स्क्वायरमा लिएर गएँ। अब यो भनेको root 3 plus 1 whole square लेख्नु पाएँ। अब स्क्वायर र स्क्वायर रुट काट्दाखेरि भित्रको रुट 3 प्लस 1 मात्र बाँकी रह्यो। सो प्रुभड। अब यसरी नै तपाईँले कस 165 को बुझ्नुभयो भनेदेखि साइन 165 को पनि निकाल्न सक्नुहुन्छ र साइन 165 को निकालिसकेपछि त ट्यान भनेको त साइन बाई कस गरेर पनि निकाल्न सक्नुहुनेछ है त। ल, यो चाहिँ रह्यो 4 नम्बरको सोलुसन। ओके, यहाँसम्म हेरिदिनु भयो, बुझ्नुभयो होला। साथीहरूलाई पनि सेयर गरौँ। Please do subscribe. Thank you.